साथीहरू, हामी चाहिँ रमितेबाट अब फर्किँदैछौँ। अहिले चाहिँ हामी एक रात यहाँ बसेर रमिते डाँडामा एक रात बसेर अब हामी फर्किँदैछौँ। हाम्रो यहाँ गाडी स्टार्ट भइसक्यो, भाइले यहाँ गाडी स्टार्ट गरेर ल्याइसक्यो।
बब्बाल रमाइलो भइरहेछ एका बिहानै होइन।
लो जस्तै यो अहिले रमिते भ्यू पोइन्ट होटल एन्ड लजमा हामी बस्दाखेरि कस्तो अनुभव भयो यहाँनिर?
अब
खाने बस्नुको कस्तो सुविधा?
खानु बस्नुको भन्दा पनि तपाईँहरू यो ठाउँ आउँदै हुनुहुन्छ भने एकदम सस्तो सुलभ होइन। यत्तिको चाहिँ 500मा रुम चाहिँ मैले अहिलेसम्म नेपाल अधिराज्यभरि काहीँ नै पाएको छैन क्या।
कोठा चाहिँ कस्तो थियो? कोठा कस्तो लाग्यो?
कोठा अब देखाइदिनुहोस् होइन, अब मैले भन्दाखेरि अब मान्छेले त्यसले गफ दियो भन्नुहुन्छ, देखाइदिनुहोस्।
अब चाहिँ तपाईँलाई कोठामा ल्याउँदैछु। यहाँ चाहिँ यो खालको छ, यो चाहिँ तपाईँले 500 रुपियाँमा पाउनुहुन्छ यस्तो खालको कोठा।
नेपाल अधिराज्यको श्रेष्ठ
है भाइले अघि भन्यो नेपाल अधिराज्यभरिको 500मा रुम पाउँदैन भनेर।
500मा कहाँ पाउँछ हौ यार।
यहाँ बत्ती छैन।
ल निस्किने भए उयो गरौँ।
यो चाहिँ कोठा है साथीहरू होइन, यो हाम्रो कोठा हो। यहाँदेखि तपाईँले ट्याक्क भ्यू टावर सर देख्न सक्नुहुन्छ, बाटो यहीँ छ है। यो चाहिँ 500मा पाउने कोठा। अनि हामी चाहिँ तोङ्बा सोङ्बा खाएको यहाँ। ल साथी हो, हामी चाहिँ उकालो लाग्यो है, माथि देखेको चाहिँ मिक्लाजुङ डाँडा है। हिजो यहाँ जस्तै रमिते होटलमा आइयो हामी होइन, यहाँको सर्भिस कस्तो लाग्यो तपाईँलाई?
होइन, हामी त एकदम राम्रो लाग्यो। यहाँ सोचेको थियौँ यसो बाहिरबाट झट्ट हेर्दा चाहिँ लज जस्तो देखिँदैन, तर भित्र पसेर हेर्दा त्यो खानेकुरा एकदम मिठो भयो, सर्भिस मिठो छ, रुम हामीलाई ठिक्क आफ्नो बजेट वाइजको बजेट अनुसारको राम्रो रहेछ है।
ल है साथी हो, बाख्रा गोठाला गर्न लाग्यो, जेसिबी आउँदैछ मेरो बाख्राहरू। हलो लो लो, जेसिबी लिएर आए जस्तो छ क्या त्यहाँ बनाउनु बाटो। यो यहाँ राखिदिँदा हुन्छ? खाना पाएको? ए तपाईँ बेलुका एक रात बस्नुभयो होइन, रुमहरू एकदम सस्तो, हामीले बुकिङ गरेको थियौँ। तपाईँले कस्तो अनुभव गर्नुभयो?
मैले एकदम एकदम त्यो भनौँ न यति आनन्द, यति शान्ति, प्रफुल्लित भइरहेको छु। किनकि सर्वप्रथम यहाँको चिसो मौसम होइन, हरियो वनजङ्गल, पहाडी इलाका, त्यहीँ तलतिर गयो सहर छ, बजार छ, यी माथितिर लगभग झन्डै झन्डै कता कता भेडेटारको झल्को दिने खालको र एकदम रमणीय ठाउँ छ। र यहाँनिर चाहिँ एउटा रुमको 4000देखि हामी चाहिँ एकदमै न्यूनतममा बसेको हो, एकदम टुरिज्म एरिया रहेछ। र यहाँ हामीले चाहिँ लोकल कुखुरा चाहिँ खान पाएका छौँ। यहाँको स्वादिलो पानी, स्वादिलो खाना र एकदम आरामदायी हामी आज बास भएको छ।
साथीहरू होइन, यहाँ चाहिँ एकदम लोकल कुखुरा यसरी पाइन्छ होइन। हाम्रो कुशलजीले यहाँ दारिसक्नुभयो, विनोदजीले दार्ने तर्खरमा हो। अनि यहाँ हाम्रो यहाँ बसिसकेको छ। तपाईँलाई यहाँ होटलमा
यो चाहिँ दक्षिण मार्गदेखि भवनलेतिर जाने बाटो चलर बनिसकेको छ ठाउँ ठाउँमा। अब दुई चार वर्षमा चाहिँ दामी बनाउँछ भन्ने लागिरहेको छ। सायद दुई चार वर्षमा चाहिँ पुरै यो बाटो चाहिँ एकदम क्लियर हुन्छ होला भन्ने लागिरहेछ मलाई। हेर्नु होला यहाँ कस्तो राम्रो यति चाहिँ सम्भावना जस्तो लाग्दो रहेछ। एकछिन भए पनि मजाले आनन्दले कुदाइयो। हामी अहिले चिस्याङको पुलमा आइसकेका छौँ। यो चाहिँ चिस्याङ खोला हो साथीहरू। यो चाहिँ वर्षेनी करोडौँ रुपियाँको बालुवा गिटीहरू ढुङ्गाहरू निष्कासन हुन्छ। अनि मासु हो, घरमै बसेको हो, विदेशीहरू काम गरिरहेको बसेको हो। यहाँ काम गर्नेहरू कुन देशको हो त भन्नु? भन्नु त, कुन देशकोहरूले यहाँ काम गर्छ यो बाटोमा? चाइनिज कि नेपाली? ल साथीहरू, हामी चाइनिजको यहाँ आइपुग्यौँ। यहाँ पनि बाटो अब बन्न लागिसकेको छ, अवस्थामा छ। रमाइलो जान्छ। भड्कायो शेरबहादुरले भड्कायो रोटी शेरबहादुर खानु आँखै देखिँदैन, के गर्नु हौ। ल है साथी हो, बाख्रा गोठाला गर्न लाग्यो।
बाख्राहरू हलो लो जेसिबी लिएर आए जस्तो छ क्या त्यहाँ बनाउनु बाटो। साथी हो, हामी चाहिँ उकालो लाग्यो है। माथि देखेको चाहिँ मिग्लाजुङ डाँडा है। के हुँदैछ यता, के हुँदैछ यस्तो, के हुँदैछ? ल साथी हो, हामी चाहिँ धोबेनी बजार आइपुग्यो चक्कसँगले। अनि हामी अगाडि अगाडि गइरहेका छौँ। साथीहरू कता छ?
हामी त यो बजार नजिकको बजार।
मिग्लाजुङको बजार होइन? के गर्ने, खाजासाजा खाएर जाने के गर्ने?
ए
Everyone, welcome to my vlog.
होइन, तिमीलाई जान्छु भन्ने कुरा होइन।
तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। अहिले चाहिँ हामी टक्कसँगले रमिते डाँडामा आइसकेका छौँ।
के त अनि के बोलेर हामीले तेरो त अनि बोलेरै चलिहाल्छ के किन सोध्नु पऱ्यो, बोलेर
अनि रमिते डाँडादेखि आजको मौसम एकदम बिहान बिहान भए पनि मौसम त्यति राम्रो छैन, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ हामी आज यो घरमा बसेको। अनि यो घरमा बसेर चाहिँ टक्कसँगले खानासाना खाइयो होइन, अनि सुतियो। अब बिहान उठिएको छ। अनि अब हामी टक्कसँगले हामी माथि टेन्ट टाउनतिर जान्छौँ होला भन्ने लागिरहेछ, तर हामी जाँदैनौँ किनभने हिजो बेलुका हामी पुगेर आएको नि त माथि। त्यस कारणले गर्दाखेरि अब हामी तपाईँले देख्न सक्नुहुन्छ माथि रमिते लेखिएको छ डाँडा। यो रमिते भन्दो रहेछ, यो रमिते डाँडा हो होइन। यहाँ चाहिँ होटल चाहिँ एकदम तपाईँलाई बस्ने चाहिँ एकदम सस्तो रहेछ।
एउटा भिडियो हालेको छ त
भने माथि टेन्ट टाउनमा चाहिँ तपाईँको 4000 पर्ने डबल बेड यहाँ चाहिँ तपाईँले 500 रुपियाँमा पाउनुहुन्छ। यो हेर्नु होला, यो होटल तपाईँले देख्न सक्नुहुन्छ रमिते भ्यू पोइन्ट होटल एन्ड लजमा तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ तोङ्बा, सुकुटी होइन, अनि तपाईँको लोकल कुखुराहरू पाउँछ। अनि तपाईँले यहाँनिर सुपथ मूल्यमा तपाईँले यहाँ खान सक्नुहुन्छ भने बस्नको लागि एकदम राम्रो छ, लजिङको व्यवस्था छ। र लज चाहिँ only 500 per room, every each room तपाईँले 500मा पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ एसी चाहिँ छैन, एसी नभए पनि तपाईँको फ्यान छ, हावा एकदम भ्यू पनि देखिन्छ। र त्यहाँ डबल बेड पनि तपाईँले पाउनुहुन्छ 500मा। आमामामा क्या सस्तो क्या यहाँनिर तपाईँको है। होटल तपाईँले देख्न सक्नुहुन्छ। यहाँदेखि ठ्याक्क तपाईँको तल दमक देख्न सक्नुहुन्छ तपाईँहरूले, दमक, मधुमल्ला सबै देख्न सक्नुहुन्छ बेलुका है, तपाईँले मजाले देख्न सक्नुहुन्छ। अनि तपाईँ केही कथङ्गल तपाईँ आउँदै हुनुहुन्छ भने यहाँ आउनुहोला। यहाँ चाहिँ एकदम खानाहरू पनि दामी यहाँ पकाउनुहुन्छ उहाँहरूले। हामीले चाहिँ मजाले इन्जोय गरौँ यो ठाउँमा आएर। अनि अब हामी एक रात सुत्यौँ, अब हामी सुतेर अब हामी तल जाँदैछौँ उल्टो घरतिर। र मेरो भाइ यहाँ छ रुपेश नाथिरिन। के छ भाइ, आज कस्तो भयो?
फर्किने हो हामी। के
बब्बाल रमाइलो भइरहेछ एका बिहानै होइन।
यो जस्तै यो अहिले रमिते भ्यू पोइन्ट होटल एन्ड लजमा हामी बस्दाखेरि कस्तो अनुभव भयो यहाँनिर?
अब
खाने बस्नुको कस्तो सुविधा?
खानु बस्नुको भन्दा पनि तपाईँहरू यो ठाउँ आउँदै हुनुहुन्छ भने एकदम सस्तो सुलभ होइन। यत्तिको चाहिँ 500मा रुम चाहिँ मैले अहिलेसम्म नेपाल अधिराज्यभरि काहीँ नै पाएको छैन क्या।
कोठा चाहिँ कस्तो थियो? कोठा कस्तो लाग्यो?
कोठा अब देखाइदिनुहोस् होइन, अब मैले भन्दाखेरि अब मान्छेले त्यसले गफ दियो भन्नुहुन्छ, देखाइदिनुहोस्, एकदम बबाल छ, त्यति मात्रै भन्न चाहेँ।
ल पक्कै पनि हामी हिजो तपाईँको यहाँनिर आउँदाखेरि कोठा चाहिँ 500 रुपियाँमा पाइन्छ भन्दाखेरि विश्वासै नगरेको, उरुसले खाने पुरै फोहोर होला भनेर सोचेको थियौँ, तर होइन रहेछ।
पाइँदैन रे, हामी बेलुकै त्यहाँ आएको अनि नपाएर हामी सिधै उकालो चढेको।
हामी यहाँ आएपछि सक्ड भएको क्या, 500मा पनि होटलमा चाहिँ लज पाउँदो रहेछ क्या।
ल ल
अनि तपाईँहरू पनि आउनुहुन्छ भने रमिते भ्यू पोइन्ट होटलमा आउनु होला। विनोद सर, तपाईँलाई हिजो यहाँ जस्तै रमिते होटलमा आइयो हामी होइन, यहाँको सर्भिस कस्तो लाग्यो तपाईँलाई?
हेलो। होइन, हामी त एकदम राम्रो लाग्यो। यहाँ सोचेको थियौँ यसो बाहिरबाट झट्ट हेर्दा चाहिँ लज जस्तो देखिँदैन, तर भित्र बसेर हेर्दा त्यो खानेकुरा एकदम मिठो भयो, सर्भिस मिठो छ, रुम हामीलाई ठिक्क आफ्नो बजेट वाइजको बजेट अनुसारको राम्रो रहेछ होइन।
रुम चाहिँ तपाईँले सोच्नु भएको थियो यति जस्तै 500 रुपियाँ एउटा पर कोठाको 500 रुपियाँमा रुम चाहिँ यति राम्रो खालको रुम छ जस्तो लागेको थियो थिएन तपाईँले पहिला सुरुमा कुरा गर्दाखेरि?
थिएन थिएन थिएन। यसो हेर्दाखेरि यो लोकेसन हेर्दै पनि यहाँ अब टुरिस्ट एरिया देखिन्छ, यहाँ त अलिक महँगो होला जस्तो लागेको थियो। 500मा सुत्न पाइँदो रहेछ। यदि तपाईँहरू पनि आउनु मन छ भने आउँदा हुन्छ।
यहाँ के के पाइन्छ स्पेसली, ल ठ्याक्क हाम्रो भ्युवर्सहरूलाई भनिदिनु पर्यो।
500 यहाँ हरेक कुरा तपाईँ यहाँको लोकल खानेकुराहरू खान पाइँदो रहेछ। तपाईँलाई ढिँडो खानु मन लाग्यो ढिँडो, पाइन्छ। लोकल कुखुराको मासु खानु मन लाग्यो भने तपाईँले फोन गरेर अर्डर गर्दा पाइने रहेछ यहाँ पनि होइन। अरू अरू कुराहरू जस्तै तर तपाईँहरू यसो ड्रिङ्क्स गर्नुहुन्छ त्यस्तो केही छ भने तुम्बा खान पायो, लोकल रक्सी खान पायो, अरू त्यस्तै खानेकुराहरू लोकल यहाँको जे उपलब्ध छ त्यो खान मन लाग्यो भने तपाईँले फोन गरेर इन्क्वायरी गरेर आउँदा पाइने रहेछ है त। हामी चाहिँ सेटिस्फाई छौँ।
ल, हाम्रो विनोदजी हुनुहुन्छ, हाम्रो विनोद राणा मगर, हामी सँगै आएको, तर पनि मैले यहाँ उहाँको थोरै राय, उहाँको जस्तै उहाँको भ्यू, पर्सन अफ भ्यू हुन्छ नि त, त्यो बुझ्न कोसिस गरेँ। र हाम्रो रूपेश भाइले पनि भनिहाल्नुभयो र मेरो पनि रिकमेन्डेड छ, तपाईँहरू आउनुहुन्छ भने यो रमिते होटलमा आउनुहोला, एकदम सस्तो र best and cheap and best भन्छ नि, त्यो खालको चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ सुविधा। अनि त्यसै गरी यहाँ हाम्रो कुशलजी हुनुहुन्छ, नेपाल आवाजको मिडियाकर्मी साथी हुनुहुन्छ।
हाई।
आज यो रमिते डाँडामा तपाईँ बेलुका एक रात बस्नुभयो होइन, रुमहरू एकदम सस्तो, हामीले बुकिङ गरेको थियौँ, तपाईँले कस्तो अनुभव गर्नुभयो?
मैले एकदम एकदम त्यो भनौँ न यति आनन्द, यति शान्ति प्रफुल्लित भइरहेको छु, किनकि सर्वप्रथम यहाँको चिसो मौसम होइन, हरियो वनजङ्गल, पहाडी इलाका, त्यहीँ तलतिर गयो सहर छ, बजार छ, यी मासतिर लगभग झन्डै झन्डै कता कता भेडेटारको झल्को दिने खालको र एकदम रमणीय ठाउँ छ। र यहाँनिर चाहिँ एउटा रुमको 4000देखि हामी चाहिँ एकदमै न्यूनतममा बसेको हो, एकदम टुरिज्म एरिया रहेछ। र यहाँ हामीले चाहिँ लोकल कुखुरा चाहिँ खान पाएका छौँ। यहाँको स्वादिलो पानी, स्वादिलो खाना र एकदम आरामदायी हामी आज बास भएको छ।
जस्तै कुशलजी, जस्तै यहाँ हामीले बुकिङ गर्दा 500मा एउटा कोठा पाइन्छ भन्दाखेरि तपाईँले कस्तो कोठा चाहिँ कस्तो होला जस्तो लागेको थियो?
कोठा एकदमै सोचेको जस्तो राम्रो छ कि हामीले हेऱ्यौँ एक ठाउँ 4000 रुपियाँ पर्ने कोठा र त्यो 4000 रुपियाँ पर्ने कोठा हाम्रो लागि सुइटेबल हाम्रो लागि भएन, तर राम्रो छ, स्ट्यान्डर्ड छ, तर त्यो फाइनेन्सियली चाहिँ एकदम त्यो कमर्सियल्ली हाम्रो लागि एकदम त्यो हाई रेन्जको हो। हामीलाई चाहिँ के छ भने सामान्य ठिक्क बस्न, रात बिताउन, आनन्दले निन्द्रा पाउन पाए हुन्छ भन्ने थियो। सोचेको जस्तै राम्रो, 500मा हामीले एकदम सस्तो सरिदो हाम्रो लागि एकदम चाहिने आवश्यक अनुसारको हाम्रो रिकमेन्डेड हाम्रो पुरा हुने खालको आवश्यकता पुरा हुने खालको।
जस्तै तपाईँले यो 500मा यहाँ यो जस्तै यो देखिरहेको होटल छ, यो 500मा तपाईँ यहाँनिर पाइन्छ जस्तो लागेको थियो थिएन तपाईँको एक्सपेक्टेसन?
मलाई चाहिँ त्यो पाइन्छ जस्तो लागेको थिएन, अब कम्तीमा पनि 1000-1500 तिर्नै पर्छ भन्ने लागेको थियो। तर हामी जो मासतिर गयौँ, मासतिरको होटेलमा चाहिँ न्यूनतम 1500को थियो अनि 4000को थियो। हामीले त्यहाँ झनै झनै बस्न पनि खोज्यौँ, फेरि होइन अलिक सहुलियतमै बसौँ, बरु त्यत्रो 4000 तिर्नुभन्दा त बरु यहाँको लोकल भाले खाउँ 4000मा भनेर यहाँ आएको, ठ्याक्कै सोचे जस्तो भयो।
जस्तै तपाईँले यहाँ जस्तै यो होटलमा बस्नुभयो होइन, अब तपाईँले भनिदिनु पर्यो आम दर्शकहरूलाई, भ्युवर्सहरूलाई के रेकमेन्डेसन छ तपाईँको?
एकदमै जसले सहुलियतमा बास बस्ने रुम चाहनेले यहाँ आउनुहोस्। यहाँ 500 रुपियाँमा एउटा कोठा उपलब्ध छ होइन, त्यो पनि राम्रै छ, बेड होइन, हावा शीतल छ, अब सबै कुरा ठिकै छ। अब बढी स्ट्यान्डर्ड राम्रो अब चाहिने हो भने अब त्यही खालको मासतिर पाइहाल्छ, तर ठिकै छ, बास बस्न पाइयोस्, यहाँको हावा खान पाइयोस्, लोकल खाना लोकल भाले खाना पाइयोस् भने चाहिँ यहाँ आउनुपर्छ। एकदम राम्रो छ। यहाँको जुन पसलेहरू पनि चाहिँ एउटा फ्यामिलर, एउटा पारिवारिक छ, जसबाट उहाँहरूले राम्रोसँग हामीलाई चाहिँ एउटा ट्रिट गरिरहनु भएको छ, राम्रोसँग सम्बोधन गरिरहनु भएको छ, एउटा चाहिँ राम्रो व्यवहार पनि गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यहाँ बस्न हाम्रो लागि चाहिँ सुइटेबल छ। सबैको लागि यो भनौँ न एउटा सुइटेबल हुन नसक्छ, तर हाम्रो लागि चाहिँ एकदमै सुइटेबल, एकदम सुइटेबल छ, राम्रो छ।
ल
आउनुहोस्, यो ठाउँमा आउनुहोस्, घुम्नुहोस्, हावा चिसो हावा, राम्रो वरिपरि भ्यू छ, सबै कुरो पहाड पर्वत खोला नाला वन जङ्गलदेखि लिएर चौरीहरू, यहाँ चाहिँ धेरै पर्यटकीयहरू पनि नामै रमिते डाँडा, रमित हेर्न यहाँबाट चाहिँ पाइयो, भ्यू फोटो खिच्न पाइयो, एकदम एक्सलेन्ट, एकदम रोमान्टिक, एकदम ब्रिलियन्ट, एकदम राम्रो ठाउँ छ।
ल, धन्यवाद। धन्यवाद। हाम्रो कुशलजीले पनि रेकमेन्डेसन गरिसक्नु भएको छ यो होटलको बारेमा। र तपाईँले चाहिँ यदि रमिते डाँडातिर घुम्दै आउनुहुन्छ र फ्यामिली अथवा तपाईँले चिप एन्ड बेस्टको होटल खोज्न चाहनुहुन्छ भने चाहिँ रमिते भ्यू पोइन्टलाई तपाईँले सम्झिन सक्नुहुनेछ। यहाँको एकदम यहाँ चाहिँ एकदम चाहिँ सस्तो अनि र खानाहरू चाहिँ तपाईँले भनेअनुसार तपाईँले खान सक्नुहुन्छ है। तपाईँले जस्तै ढिँडो खानु मन लाग्यो भने ढिँडो पनि तपाईँको यहाँनिर उपलब्ध छ। तोङ्बा, सुकुटी र विविध अरू कुराहरू पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। होटल कस्तो छ त भन्ने कुरा चाहिँ म तपाईँलाई प्रत्यक्ष अगाडि लगेर देखाउँछु। म चाहिँ जाँदैछु। यो चाहिँ यहाँ तपाईँले यो ठाउँमा चाहिँ यहाँ बसेर बेलुका आनन्दले यहाँ बसेर चुरोट सुरोट खान सक्नुहुन्छ। अनि म चाहिँ भित्र जाँदैछु। यो यहाँ राखिदिँदा हुन्छ? खाना पाएको? ए, अनि म चाहिँ तपाईँलाई कोठातिर
आएको ल आउन, म बाहिर जाने।
कोठामा ल्याउँदैछु। यहाँ चाहिँ यो खालको छ। यो चाहिँ तपाईँले 500 रुपियाँमा पाउनुहुन्छ यस्तो खालको कोठा।
नेपाल अधिराज्यको सस्तो
अनि भाइले अघि भन्यो नेपाल अधिराज्यभरिको 500मा रुम पाउँदैन भनेर।
500मा कहाँ पाउँछ हौ यार।
यहाँ बत्ती छैन।
ल निस्किने भए उयो गर्नु कि।
यो चाहिँ कोठा है साथीहरू होइन, यो हाम्रो कोठा हो। यहाँदेखि तपाईँले ट्याक्क भ्यू टावर सर देख्न सक्नुहुन्छ, बाटो यहीँ छ है। यो चाहिँ 500मा पाउने कोठा। अनि हामी चाहिँ तोङ्बा सोङ्बा खाएको छ है। अनि यस्तै छ। तपाईँलाई पनि चाहियो भने यहाँनिर एनी टाइम एभाइलेबल छ। हाम्रो सामानहरू यतै छ, ड्रोनहरू यतै छ है। अनि अर्को कोठा पनि छ यता, यसरी नै तपाईँले पाउन सक्नुहुन्छ साथीहरू होइन।
नुन धेरै लाग्यो।
यहाँ चाहिँ एकदम लोकल कुखुरा यसरी पाइन्छ होइन। हाम्रो कुशलजीले यहाँ दारिसक्नुभयो, विनोदजीले दार्ने तर्खरमा हो।
ल
अनि यहाँ हाम्रो यहाँ बसिसकेको छ। तपाईँलाई यहाँ होटलमा Welcome छ।
welcome छ।
एकदम चिप एन्ड बेस्ट होटल हो रमिते भ्यू पोइन्ट। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ होटलको एकदम लज चाहिँ ओन्ली 500 पर रुम तपाईँले सक्नुहुन्छ है साथीहरू।
पानीमा आउनु
ल यहाँ यो चाहिँ लोकलको है, जाडोमा मौसम, जाडो मौसम छ।
सबै खिच्नु पनि छ नि, आज आफूले केही खिचेन त।
ल हेर्नु,
पानी खाउँ ल।
आउँदैछ।
यसरी
ल
Thank you for service.
Service एकदम दामी छ है।
लोकल कुखुरा यतातिर भ्लग बनाएको बनाएकै छ।
अनि लोकल कुखुरा होइन, एकदम लोकल कुखुरा छ, एकदम दामी छ है। यहाँनिर होटलमा एकदम लजिङ चाहिँ एकदम पर्फेक्ट छ, चिप एन्ड बेस्ट खालको, तपाईँहरूले एफोर्ड गर्न सक्नुहुन्छ।
हजुर।
रमिते भ्यू पोइन्टमा आएर यो होटलमा तपाईँले एकदम यहाँको परिकारहरू चाख्न सक्नुहुन्छ होइन विनोदजी? ल ल अब खानु सुरु गरियो।
लोकल कुखुराको है, यो चाहिँ लेग पिस।
अनि म
आउनु छिटो खानुपर्छ,
नाइ खान थालेको।
ल
सेलाइ छिटो।
साथीहरू, हामी चाहिँ रमितेबाट अब फर्किँदैछौँ। अहिले चाहिँ हामी एक रात यहाँ बसेर रमिते डाँडामा एक रात बसेर अब हामी फर्किँदैछौँ। हाम्रो यहाँ गाडी स्टार्ट भइसक्यो, भाइले यहाँ गाडी स्टार्ट गरेर ल्याइसक्यो।
ड्रोन छुट्यो भनेर मान्छेले धर्काउँदाखेरि
अनि हामी चाहिँ अब रमितेदेखि अब उल्टो घरतिर जाँदैछौँ। हिजोको हाम्रो यात्रा चाहिँ आज हाम्रो एक दिन
यति ब्यागमा अट्छ।
उल्टो घरलाई सुल्टो बनाउनुपर्छ।
यात्रा गरियो होइन। आजको अब यात्रा हाम्रो कता हुन्छ ल?
ऊ कुशल किराँतीले भारी बोकिरहेको छ त, भरिया नि त।
औ हिरो, आजको हाम्रो यात्रा कता हुन्छ ल?
अब हामी निसेलुङ पार्क, त्यसलाई चाहिँ उल्टो घर पनि भन्छ। अनि यो चाहिँ मिक्लाजुङ नगरपालिकामा पर्छ। त्यहाँ चाहिँ एउटा हाम्रो लोप उन्मुख जाति राउटे उहाँहरू चाहिँ आउनु भएको छ।
लोपन्मुख
उहाँहरूलाई भेट्नुपर्ने छ, के कस्तो छ अब उहाँहरूको रहनसहन के कस्तो छ त्यो हेर्छौँ हामी गएर।
थोरै हामी बुझ्छौँ। र अब यता हामी हाम्रो विनोद चाहिँ यहाँ हुनुहुन्छ। अब हामी चाहिँ यो होटललाई अब बाई बाई गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको होटल। र यहाँ चाहिँ हामी एक रात बसेका छौँ। र यहाँ चाहिँ एकदम सर्भिस एकदम ठिक छ होटलको सर्भिस। अनि तपाईँको यहाँ चाहिँ होटल चाहिँ एकदम सस्तो अनि चिप एन्ड बेस्ट। तपाईँहरू आउँदाखेरि यहाँ बस्नु सक्नुहुन्छ। लजिङ फुडिङको व्यवस्था छ, लोकल भालेहरू तपाईँले पाउन सक्नुहुन्छ अनि ढिँडोहरू पनि पाउन सक्नुहुन्छ। भन्दै आजको यो भ्लग मेरो यहीँ बन्द गर्छु। अब अर्को see you in next vlog.
मेरो दुई शब्द यही के आउँछ, हर्ष नमस्कार।
Bye bye.